नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र घामट सेरेको फर्स्ट डेको बक्स अफिस प्रेडिक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। गएको कार्तिक 8 गते नै प्रदर्शनमा आउनु पर्ने फिल्म हो घामट सेरे, तर बलिउड फिल्म हाउसफुल 4 का कारण मल्टिप्लेक्सहरूमा अपेक्षाभन्दा कम सो दिएपछि निर्माण टिमले फिल्म 2 हप्ता पछाडि सार्यो। अब यो फिल्म यही शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। हेमराज विशी निर्देशित फिल्ममा अभिनेता निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्का प्रमुख भूमिकामा छन्। शुक्रबारका लागि नेपालका अधिकांश मल्टिप्लेक्सहरूले फिल्मको बुकिङ बुधबारबाटै खुल्ला गरेका छन्। मल्टिप्लेक्समा फिल्मले राम्रो सो हात पारेको छ। कार्तिक 8 गतेका लागि नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा घामट सेरेले राजधानीको 5 स्टेसनमा 6 सोज पाएको थियो। कार्तिक 22 गतेलाई 17 सोज हात पारेको छ। त्यस्तै उपत्यका बाहिर 4 स्टेसनमा फिल्मले 12 सोज हात पारेको छ। क्युएफएक्स चेनमा मात्र 29 सोजमा प्रदर्शन आरम्भ गर्न लागेको यो फिल्मलाई राजधानीको बिग मुभिजले 5 सोज बाँड्दा क्यू सिनेमाज, सिडिसी सिनेमाज र पिएसआर सिनेमाजले समान्तर 3-3 सोज प्रदान गरेका छन्। त्यस्तै वान सिनेमाज र एफक्युब सिनेमाजमा फिल्मले 4 सोज हात पारेको छ। फिल्म देशभर 85 बढी हलमा प्रदर्शन हुने बताइएको छ। मल्टिप्लेक्स सोज र हल संख्या हेर्दा फिल्मको ओपनिङ आक्रामक हुने देखिन्छ। रिलिज पूर्व गीत सङ्गीतका कारण फिल्मले राम्रो हाइप निर्माण गरेको छ, जसको फाइदा बक्स अफिसमा पर्न सक्छ। पहिलो पटक रियल कपाल निश्चल र स्वस्तिमाले अन स्क्रिन रोमान्स गरेको कारण पनि फिल्मको इनिसियल व्यापार आक्रामक हुने फिल्म पण्डितहरूको अनुमान रहेको छ। तर प्रदर्शन मिति फेरबदल भएका कारण त्यसको असर बक्स अफिसमा पर्न सक्ने आंकलन पनि गरिएको छ। खोलालाई मुद्दा हाल्ने विषयमा केन्द्रित घामट सेरेमा निश्चल र स्वस्तिमा भेना र सालीको भूमिकामा छन्। फिल्ममा निश्चलको श्रीमतीको भूमिकामा सुषमा निरौला छिन्। गौरी मल्लको अतिथि भूमिका रहेको फिल्ममा बादल भट्ट, लोकेन्द्र लेखक, सरोज आर्यल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। नरेन्द्र मैनालीको छायाङ्कन रहेको फिल्मको कथा तथा पटकथा निर्देशक विशीले लेखेका हुन्। यसैसाथ नेपाली कथानक चलचित्र घामट सेरेले भोलि ओपनिङ डेमा राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्रको सोच हेरेर कुरा गर्ने हो भने चलचित्र घामट सेरेले भोलि लगभग 30 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरू चलचित्र घामट सेरे हेर्न कतिको उत्साहित हुनुहुन्छ त? र चलचित्रले भोलि कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।